सम्पूर्ण साथीहरूमा स्वागत गर्न चाहन्छु। यो चाहिँ जलन्धर पाख्रिन आवास, जो मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा निर्माणाधीन जलन्धर पाख्रिन आवास यो दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वडा नम्बर 1 स्थित गैरीमुदीमा निर्माण भइराखेको छ। र यो निरन्तरको प्रयास पछाडि घरदेश तथा परदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी, एमएनओको समर्थक, शुभचिन्तक, नेता कार्यकर्ताहरूको आर्थिक सहयोग, भौतिक सहयोगबाट हामीले उभ्याउन सफल भइसकेका छौँ र मोटामोटी प्रगति यति भएको छ। र यहाँनिर अब करिब करिब अन्तिम उसमा प्लास्टर गर्ने कामहरू भइराखेको छ। छत लगाउने, छाना लगाउने काम सकिसकेको छ भनेदेखि आजबाट प्लास्टरको काम पनि सकिनेछ र केही दिन पछाडिको क्युरिङ पछाडि चाहिँ यो घर पूर्ण रूपमा चाहिँ तयारी अवस्थामा पुग्नेछ भनौँ अथवा 90% भन्दा ज्यादा काम सकिनेछ। यस पछाडि हाम्रो यहाँ कलरहरूको काम मात्रै बाँकी रहन्छ र तपाईँहरूलाई हामीले यो दृश्यमा देखाइराखेका छौँ। यो दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वडा नम्बर 1 गैरीमुदी हो भने यो पारी देख्नुभएको बजार चाहिँ यो दोलखा जिल्ला सदरमुकाम चरीकोट बजार हो। चरीकोट बजारदेखि यतापट्टि देखेको अर्को सानो बजार छ, यो दोलखा बजार। माथि कालिन्चोक डाँडा देखिएको छ भने यहाँ तल देखिएको एउटा सानो बजार छ, यो नाम्दो हो। त्यसै गरी यतापट्टि देखिएको यो मैना पोखरी बजार, सँगसँगै गौरीशङ्कर हिम श्रृङ्खलाको चुचुराहरू पनि देखिराखेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। आज मौसम निकै खुलेको छ, सुन्दर देखिराखेको छ यहाँबाट दृश्यहरू। यस कारणले गर्दाखेरि तपाईँहरूको माझमा एउटा छोटो भिडियो सामग्री तयार गर्ने उद्देश्यसहित मैले भिडियो सामग्री तयार गरिराखेको छु। यो देखिएको हिम श्रृङ्खलाको चुचुराहरू चाहिँ गौरीशङ्कर हिमालको चुचुरा, यो अहिले देखिएको बजार मैना पोखरी बजार देखिएको छ। गौरीशङ्कर हिमालको चुचुरा चाहिँ सानो देखिएको छ यहाँनिर। यो डाँडाले मैना पोखरीदेखि माथिको पहाडले, लमतन्न परेको पहाडले छेकेको छ अलिकति। यतापट्टि रहेको मसिनो हिम श्रृङ्खलाहरू देखिएको छ। यहाँको यो हिमालको हावाले सजिलै स्पर्श गर्न सक्ने ठाउँ हो यो। यस कारणले गर्दाखेरि यहाँनिर चिसो बेसी छ। र यतापट्टिको अहिलेको देखिएको मैले देखाइराखेको बजार चाहिँ दोलखा जिल्ला सदरमुकाम चरीकोट। त्योभन्दा माथि खरीढुङ्गाहरू पनि देखिराखेको छ। यहाँनिर मौसम अलिक खुलेको छैन, नत्र भने तपाईँहरूले यहाँबाट सैलुङ पनि देख्न सक्नुहुन्थ्यो। यो पारी चरीकोट, यहाँबाट करिब करिब 30-32 किलोमिटरको यात्रा गरिसकेपछि हामी चरीकोट बजार पुग्न सक्छौँ भने अहिले हामी रहेको ठाउँ चाहिँ यहाँनिर बाटोघाटो छ यहाँको। र यहाँ बन्दै गरेको जलन्धर पाख्रिन आवास चाहिँ यो हो साथीहरू। निकै सुन्दर घर निर्माण भइसकेको छ। विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनले सङ्गठन र सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आफ्नो विवेकले भ्याएसम्म सङ्गठनको हित, सङ्गठनको वृद्धि विकासको निमित्त योगदान दिने अग्रज कार्यकर्ताहरूको वर्तमान अवस्थालाई मध्यनजर गर्दै उहाँहरूको आवश्यकता परिपूर्ति गर्नको निमित्त सङ्गठनले निर्णय गरेको थियो। सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाले गरेको निर्णय मुताबिक जलन्धर पाख्रिन, जसले महामानव डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनको कागजपत्र, चिठीपत्र आदान प्रदान गर्ने काम राजधानी काठमाडौँमा रहेर गर्नुभएको थियो भने महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकहरू विभिन्न व्यक्तिहरूको घरमा पुर्याउने र पुस्तकहरूलाई चाहिँ प्रचारमा ल्याउने काममा पनि निकै सहयोग गर्नुभएको थियो काठमाडौँ बसेर भने। तिनै कर्महरूको कारणले दोलखा जिल्ला अध्यक्षको जिम्मेवारी पाएर अहिले जिम्मेवारी मुक्त भएसँगै 2058 साल कार्तिक 23 गते मुलुकमा जारी भएको 47 सालको कथित संविधान, त्यो संविधानले नेपालको समग्र नागरिकहरूको भावना समेट्न नसकेको उद्घोष गर्दै सङ्गठनले लिएको रणनैतिक निर्देशनात्मक कार्यलाई कार्यान्वयन गराउनको निमित्त अग्रपङ्क्तिमा रहेर लड्नुहुने उनै जलन्धर पाख्रिनको अहिलेको वर्तमान आवश्यकतालाई महसुस गर्दै, मध्यनजर गर्दै यो आवास निर्माण गर्ने निर्णय गरेको थियो। त्यसै मुताबिक यो आवास चाहिँ निर्माण भइराखेको छ र करिब करिब अब यो आवासले पूर्णता पाउने क्रम अगाडि बढिराखेको छ। साथीहरू, यो दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ।
साथीहरू, यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु, यो मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा निर्माणाधीन सङ्गठनका अग्रज कार्यकर्ता पूर्व दोलखा जिल्ला अध्यक्ष जलन्धर पाख्रिनको आवास, जुन दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वडा नम्बर 1 गैरीमुदी अवस्थित रहेको छ र सङ्गठनले सङ्कल्प गरेर निर्णय गरेर बनाउन सुरु गरेको दुई कोठे यो आवासले मोटामोटी अब पूर्णता पाइराखेको छ। करिब करिब 90% भन्दा ज्यादा काम सकिसकेको छ। घर छाउने काम, घरको वाल, प्लास्टर, झ्याल ढोका सबै सकिसकेको छ। बाँकी भनेको यसलाई क्युरिङ, एक हप्ता जति क्युरिङ गरेर त्यस पछाडि यसलाई कलरको काम बाँकी रहेको छ र तपाईँहरूलाई मैले देखाइराखेको छु। आजबाट चाहिँ हामीले मोटामोटी कामलाई 90% कामलाई पूर्णता दिने काम गरेका छौँ र हाम्रो यो काम सम्पन्न गर्न लागिराखेका छौँ। जलन्धर पाख्रिनज्यूको पुरानो आवास चाहिँ यहाँनिर छ। जलन्धर दाई चाहिँ उहाँ हुनुहुन्छ। उहाँ नै हो महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई राजधानी काठमाडौँमा उहाँद्वारा लिखित पुस्तक, पर्चा, पम्पलेट, चिठी पत्र आदान प्रदान गर्ने काममा लामो समय सक्रिय रहनुभयो, जसको उपलब्धि स्वरूप महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँलाई सङ्गठनको दोलखा जिल्ला अध्यक्षमा नियुक्ति गर्नुभएको थियो भने 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिन 2047 सालमा मुलुकमा जारी भएको संविधान चाहिँ त्यो नेपालको सबै नागरिकको भावना समेट्न नसक्ने, त्यो केवल तीनवटा राजनैतिक दल दरबारिया बाहुन छेत्री, कङ्ग्रेसका बाहुन छेत्री र कम्युनिस्ट बाहुन छेत्रीको सम्झौता पत्रको संज्ञा दिँदै संविधान जलाउने र मुलुकमा लोकतान्त्रिक संविधानको खाँचो औँलाउने एउटा वातावरण तय गर्नको निमित्त भूमिका खेल्नुहुने जलन्धर पाख्रिनजी उहाँ नै हुनुहुन्छ। उहाँको पुरानो आवास यहाँनिर छ र यही आवास सङ्गठनप्रति खेल्नुभएको भूमिकालाई मध्यनजर गर्दै यो आवास निर्माणको निमित्त हामीले अभियान सञ्चालन गरेका थियौँ र उक्त अभियानको सिलसिलामा सङ्गठनको देश तथा प्रदेशमा रहनुहुने सबै महानुभावहरूको ऐक्यबद्धता र सहयोगले चाहिँ हामीले यो घर उभ्याउन सफल भएका छौँ र अहिलेको भौतिक प्रगति चाहिँ तपाईँहरूको माझमा यति नै देखाउन चाहन्छु। आज चाहिँ प्लास्टर गर्ने काम पनि सकिएको छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यो घर। घरको यो बाहिरी दृश्य। के छ भनेदेखि अहिले पछाडिबाट देख्न सक्नुहुन्छ। पछाडिबाट हेर्दा घर यस्तो देखिराखेको छ। अब यसमा प्लास्टरको काम सकिएको छ आजबाट। अब फनेको रङ लगाउने काम मात्रै बाँकी रहेको छ साथीहरू घरमा। यहाँ हामीले सेफ्टी ट्याङ्कीको निमित्त स्ल्याब पनि तयार गरिसकेका छौँ। सेफ्टी ट्याङ्की पनि तयार भइसकेको छ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ सेफ्टी ट्याङ्की। यो पछाडिको भाग हो घरको र आज प्लास्टर सकेपछि साह्रै सुन्दर देखिएको छ दृश्यमा।